नमस्कार, राधे श्याम। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरुको साथी ज्योतिषी पूजा साधना मेरो च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरुलाई 12 राशि मध्ये यो तीनवटा राशिका व्यक्तिहरू एकदमै रिसाहा हुन्छन्। यो तीन राशिको व्यक्तिसँग मित्रता गर्दा होस्, विवाहबारी गर्दा होस् अथवा पार्टनरसिपमा केही काम गर्दा होस्, यिनीहरूलाई रिस उठाउने काम चाहिँ नगर्नु होला। यो तीन राशिको मान्छेहरू हत्तपत्त दब्दैनन् र कसैले दबाउन सक्दैन। यिनीहरूसँग पङ्गा लिनु भनेको तपाईले काल खोज्नु बराबरको। त्यो 12 राशि मध्ये त्यो तीन राशि को हो त, कुन कुन राशि हो त त्यो तीन राशि जसको प्रभाव चाहिँ एकदमै बढी हुन्छ त? पहिलो नम्बरमा सिंह राशि। सिंह राशि हुने जनहरू व्यक्तिहरू चाहिँ विशेष गरेर सफा मन भएका, झुट नबोल्ने, स्ट्रेट फरवार्ड खालको हुन्छन्। यिनीहरूको मनमा पाप हुँदैन, त्यही कारणले यिनीहरूको स्वभाव पनि खरो हुन्छ, प्याच्च बुच्च बोल्ने खालको स्वभावको हुन्छन्। यिनीहरूलाई कुरा ल्याङ ल्याङ गरिरहेको होइन, अलिकति घुमाइरहेको मन पर्दैन र यिनीहरूलाई झुट बोलेको फिट्टो मन पर्दैन। र यिनीहरूलाई यदि तपाईँले विश्वासघात गर्नुभयो, झुट बोल्नुभयो भने यिनीहरूले तपाईँलाई बाँकी छोड्दैनन्। त्यस कारणले गर्दा सिंह राशि भएका व्यक्तिहरूसँग विश्वासघात चाहिँ भुलेर पनि नगर्नुहोस् है। यिनीहरू एकदम रिसाहा प्रवृत्तिको हुन्छन्, यिनीहरूसँग हजुरहरूले पङ्गा नलिनु होला। दुई नम्बरमा वृश्चिक राशि। वृश्चिक राशि रहनुहुने व्यक्तिहरू चाहिँ एकदम महत्त्वाकांक्षी खालको हुन्छन्। यिनीहरू बाहिर जस्तो देखिन्छन्, भित्र पनि त्यस्तो हुँदैनन्। यिनीहरूको जुन बोलीमा एउटा हुन्छ भने व्यवहारमा एउटा हुन्छ क्या। कस्तो भन्न खोजेको भने यिनीहरू त्यस्तो नराम्रो नचाहिने प्रवृत्तिको त होइन कि, तर यिनीहरू झुट बोलेको चाहिँ यिनीहरूलाई पसन्द नै हुँदैन। यिनीहरू बर्दाश्त गर्न सक्दैनन्। कसैले यिनीहरूको विश्वासघात गरे भनेदेखि यिनीहरूलाई फिट्टो मन पर्दैन। यिनीहरू देख्नमा जति खरो र स्ट्रङ देखिन्छन् नि, भित्र तर त्यति नै नरम दिलका हुन्छन् है। बाहिरबाट हेर्दा बोली वचनमा अथवा बाहिरबाट हेर्दा एकदम जरक्ख परेको होइन, अलि खरो देखे तापनि भित्र यिनीहरूको मन भने एकदम नरम खालको हुन्छ। र यिनीहरूलाई तपाईँहरूले चाहिँ विश्वासघात गर्नुभयो, धोका दिनुभयो, झुट बोल्नुभयो भनेदेखि यिनीहरूले तपाईँलाई सही बखत हेरेर चाहिँ, सही टाइम हेरेर चाहिँ यदि तपाईँले यिनीहरूको मन दुखाउनु भयो, केही विश्वासघात गर्नु भने यिनीहरूले बदला लिइछाड्छन्। बदलाको भाव हुने खालका हुन्छन् यी वृश्चिक राशिहरूको कारण, वृश्चिक राशिका व्यक्तिहरू। त्यस कारणले गर्दा वृश्चिक राशिसँग पनि पङ्गा नलिनु होला। अर्को अन्तिम राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि रहनुहुने व्यक्तिहरू चाहिँ विशेष गरेर आफ्नो कुरा सबैले मानिदियोस्, सुनिदियोस् र आफ्नो कुरा माथि नै परिरहोस् भन्ने प्रवृत्तिका हुन्छन्। यिनीहरूलाई चाहिँ आफ्नो कुरामा चाहिँ सबैले अवलम्बन गरोस्, फलो गरोस् होइन, सबैले चाहिँ मलाई मानोस्, सबैले मेरो प्रशंसा गरोस् होइन, मलाई केयर गरोस् सबैले, त्यस्तो खालको चाहिँ हुन्छन्। आफूपट्टि चाहिँ एटेन्सन पाइरहँ जस्तो गर्छन् क्या, एटेन्सन दियोस् अरूले भन्ने चाहन्छन्। र यदि कुरा तलमाथि भयो भने यिनीहरू भाइलेन्ट हुन्छन्, यिनीहरूलाई रिस उठ्छ, यिनीहरूलाई चाहिँ जस उनीहरूको कुरा नसुन्दै पुग्यो क्या, तपाईँहरूले यिनीहरूको कुरा मान्नु भएन, सुनेन भने यिनीहरू त्यसै भाइलेन्ट हुन्छन्। यो तीन राशिका 12 राशिमध्ये यो तीन राशिका व्यक्तिहरू विशेष गरेर रिसाहा प्रवृत्तिको हुन्छन्। अरू अरू पनि अब रिसाहा त हुन्छन् होइन, तर आफ्नो जन्म कुण्डली, स्वभाव, जिन सम्पूर्ण प्रभावबाट हुन्छ होइन। त्यो सब कुरा थाहा पाउन को कतिको रिसाहा छ, को कतिको राम्रो छ भन्नलाई त अब हामीले कुण्डली नै हेर्नुपर्छ है। अब विशेष गरेर राशिगत हिसाबमा चाहिँ तीन राशिको व्यक्तिहरूसँग चाहिँ हजुरहरू सदा सर्वदा सजग रहनुहोला।